Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज चैत्र 16 गते 2075 बाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लोकसेवा आयोग अन्तर्गत हिजो शुक्रबार भ्याकेन्सी खुलेको छ। के को त? कर्मचारी सञ्चय कोष, जसलाई अंग्रेजीमा इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनिन्छ, सञ्चय कोषको भ्याकेन्सी खुलेको छ। छैठौं तह र चौथो तहलाई भ्याकेन्सी खुलेको छ। छैठौं तहलाई मास्टर डिग्री चाहिन्छ भने चौथो तहलाई +2 भए पुग्छ, तर एज बार भने 21 वर्षभन्दा माथि रहेको छ। चौथो तहलाई पनि +2 गरे तापनि तपाईँ 21 वर्ष पुरो गरेको हुनुपर्ने हुन्छ चौथो तहमा फारम भर्नका लागि। क्लास गर्न इच्छुक हुनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीमा सम्पर्क गर्नुहोला। पहिलो नम्बरमा को क्वेसनमा जानुभन्दा अगाडि चाहिँ के भनौँ, आज शनिबार छ र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मोक इक्जाम हुने गरेको हुन्छ स्मार्ट क्यारियर एकाडेमीमा। कसैलाई मोक इक्जामको कन्फ्युजन छ भने जसरी तपाईले इक्जामहरू दिनुहुन्छ फाइनल इक्जाम, त्यही सरहको क्वेसन हुन्छ हरेक दिन। हामी चाहिँ कहिले पनि अन्य एक्जाम चाहिँ लिँदैनौँ, जस्तै विश्व भूगोलका 100वटा क्वेसन, नेपालको इतिहासको बाट क्वेसन होइन कि जहिले नि एभरग्रिन मोक इक्जाम मात्र हुन्छ। एक्जाममा आउने प्रश्नलाई आधार मानेर बनाइएको मोडेल सेट हो त्यो। त्यही भएर बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे चाहिँ एक्जाम दिन आउन नभुल्नुहोला। बुधबारको क्वेसन सेट फरक, शनिबारको पनि क्वेसन सेट फरक हुन्छ, रिपिट पनि हुँदैन। अब लागौँ प्रश्नमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेदेखि गैर आवासीय नेपाली लक्षित छुट्टै आगमन डेस्क सञ्चालनमा आएको हो? एनआरएन भनिन्छ, नन रेसिडेन्सियल नेपालीहरूको लागि भने लक्षित गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 2075 चैत्र 14 गतेदेखि आगमन डेस्क सञ्चालनमा ल्याएको छ। हिमाल आरोहण अन्तर्गत नेपालमा पहिलो पटक कुन हिमालको आरोहण गर्न थालिएको हो? पहिलो पटक अन्य हिमालको त विभिन्न आरोहणहरू भइसकेका छन्, तर पहिलो पटक चाहिँ ग्याल्जेन हिमालको चाहिँ आरोहण हुन लागेको छ। ग्याल्जेन हिमाल, यसमा दिएको पुमारी, थपा पिक, छोपा बामिरे सबैमा हिमालमा के हुन्छ त आरोहण हुन्छ, तर ग्याल्जेन हिमालमा भने पहिलो पटक अनुमति पाएका छन् आरोहण गर्न आरोहण टोलीका 6 जना व्यक्तिले। र ग्याल्जेन हिमालको बारेमा हेर्नुभयो भने ग्याल्जेन हिमालको उचाइ भने 6151 मिटर रहेको छ, 6151 मिटर। र ग्याल्जेन हिमाल जुगल हिम श्रृङ्खला अन्तर्गत पर्दछ। ग्याल्जेन हिमाल जुगल हिम श्रृङ्खला अन्तर्गत पर्दछ। कुन प्रदेश सरकारले पहिलो पटक मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गर्न लागेको छ? प्रदेश 3 सरकारले पहिलो पटक मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गर्न लागेको छ, जस अन्तर्गत 5000 महिला सहित 10,000 जनालाई चाहिँ स्वास्थ्य परीक्षण गराइनेछ उक्त कार्यक्रम अन्तर्गत। यो त भयो आज 16 गतेबाट बनेको प्रश्नहरू। यी सातामा विकली करेन्ट अफेयर अन्तर्गत अब यो साताभरिका केही महत्त्वपूर्ण समसामयिकको कुरा गरौँ। नेपालले सन् 2019 मार्च 22 गते कूटनीतिक सम्बन्ध कायम गरेको थियो। कूटनीतिक सम्बन्ध कायम गर्दा यो कूटनीतिक सम्बन्ध जुन 2019 मार्च 22 गते जुन भएको थियो, त्यो कूटनीतिक सम्बन्ध चाहिँ 164औं रहेको थियो र 164औं कूटनीतिक सम्बन्ध हुँदा टोगो देशसँग 164औं कूटनीतिक सम्बन्ध भयो, सुरिनामसँग 163औं, माडागास्करसँग 162औं र 161औं भने रुवान्डासँग भएको थियो। हालै कुन देशले आफ्नो राजधानीको नाम परिवर्तन गरी नुर सुल्तान राखेको छ? काजाखस्तानले आफ्नो देशको नाम परिवर्तन गरी राखेको छ नुर सुल्तान। नुर सुल्तान। पुरानो राजधानीको नाम भने अस्ताना रहेको थियो। उक्त काजाखस्तानको पुरानो नाम राजधानीको नाम आस्ताना रहेको थियो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव र निर्वाचन आयुक्त इला शर्माले आफ्नो 6 वर्ष कार्यकाल कहिले समाप्त गर्नुभएको हो? 2075 चैत्र 10 गते आफ्नो कार्यकाल समाप्त गर्नुभएको हो। 2075 साल चैत्र महिना 10 गते। नेपालको कुन प्रदेशले हालै वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम शुभारम्भ गरेको छ? गण्डकी प्रदेशले। नेपाल सरकारले हालै लगानीसँग सम्बन्धित संशोधन गरेका 5वटा कानुनहरू कुन कुन हुन् भन्दा विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी बोर्ड ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, श्रम ऐन 2075 चाहिँ के गरेको छ त? संशोधन गरेको छ। नेपाल र जापान सरकारबीच सहयोग समझदारी MOC कहिले भएको हो भन्दा 2075 साल चैत्र महिना 11 गते भएको हो। उक्त समझदारी अनुसार 1 अप्रिलदेखि चाहिँ यो समझदारी कार्यान्वयनमा आउने भनिएको छ। जापानले 14वटा क्षेत्रमा दक्ष कर्मचारी लानका लागि, कामदार लानका लागि चाहिँ उक्त MOC गरेको हो नेपालसँग। 18 वर्ष पुरा भएको कामदार मात्र जापान जान मिल्ने छन् यो समझदारी अनुसार। त्यस्तै सिपयुक्त कामदारले 5 वर्षसम्म काम गर्न सक्ने, उच्च सिपयुक्त कामदारले भने असीमित अवधिसम्म जापानमा काम गर्न पाउने भएको छ। कार्यक्षेत्र अनुसार भाषा र सिप परीक्षणमा उत्तीर्ण भएको योग्यता चाहिने हुनाले योग्य कामदार मात्र लाने भएको कुरा चाहिँ रहेको छ। कुन देशले 2020 ICC महिला T20 विश्वकपको होस्ट गर्नेछ? होस्ट भनेको आयोजना गर्नेछ। अस्ट्रेलियाले 2020 ICC महिला T20 को आयोजना गर्नेछ। 2020 ICC महिला T20 विश्वकप सातौं ICC महिला T20 विश्वकप टुर्नामेन्ट भएको छ। यो अस्ट्रेलियामा 21 फेब्रुअरी र 8 मार्च 2020 को बीचमा हुनेछ। अन्तिम खेल भने मेलबर्न क्रिकेट ग्राउन्डमा हुन लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरी कोरियाली नेता किम जङ उन बीचको दोस्रो शिखर सम्मेलन कहाँ सम्पन्न भएको हो भन्दा भियतनाममा। शून्य भेदभाव दिवस, शून्य भेदभाव दिवस कसैलाई जात, जाति, धर्म, कालो गोरोबाट भेदभाव गर्न नपाउने भन्ने मान्यताका साथ शून्य भेदभाव दिवस मनाइन्छ। कहिले? मार्च 1 का दिन अवलोकन गरिन्छ। र यो अवलोकन शून्य भेदभाव दिवसको प्रतीक चाहिँ 2019 मा के रहेको थियो? बटरफ्लाई। विश्व वन्यजीव दिवस तेस्रो मार्चमा मनाइएको छ। विश्व वन्यजीव 2019 को लागि नारा के रहेको थियो भन्दा life below water for people and planet, life below water for people and planet रहेको थियो विश्व वन्यजीव दिवसको नारा। बिग क्याट होइन कि big cat predators under threat होइन कि life below water for people and planet चाहिँ के रहेको थियो? विश्व वन्यजीव दिवसको नारा रहेको थियो। फोर्ब्स पत्रिकाको अनुसार कसलाई सबैभन्दा सानो आत्मनिर्भर अर्बपति नाम दिइएको छ भन्दा केली जेनरलाई दिइएको हो। हङजाउमा हुन लागेको एसिया गेम्स 2022 संस्करणमा कुन खेल पुनः खेलिन लागि छ भन्दा क्रिकेट। हाल कुन देश अन्तर्राष्ट्रिय आपराधिक आन्दोलन हालै कुन देश अन्तर्राष्ट्रिय आपराधिक अदालतको 124औं सदस्य भएको छ भन्दा मलेसियाको। हालै प्रमुख निर्वाचन आयुक्तमा कसलाई नियुक्त गरिएको छ भन्दा दिनेश कुमार थपलियालाई। खुल्ला कारागार सञ्चालन सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न नेपाल सरकारले कुन आर्थिक वर्ष निर्णय गरी बजेट पनि विनियोजन गरेको थियो? 2070मा बजेट विनियोजन भएको थियो। राष्ट्रिय सूचना आयोगद्वारा तयार गरिएको सूचनाको हक कार्यान्वयनको परीक्षण प्रतिवेदन RTI audit अनुसार नेपालमा 100% अङ्क प्राप्त गरी उत्कृष्ट भएको मन्त्रालय कुन हो? अर्थ मन्त्रालय उत्कृष्ट भएको छ। त्यस्तै सूचना आयोगद्वारा प्रकाशित उक्त प्रतिवेदन अनुसार 21वटा मन्त्रालयको RTI audit गरिएको छ। राइट टु इन्फर्मेसन हो RTI को फुल फर्म। सबैभन्दा कम 52 अङ्क ल्याएर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पाएको छ। सबैभन्दा तल स्थानमा परेको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यस्तै श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र तत्कालीन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 94 अङ्क प्राप्त गरी दोस्रो स्थानमा रहेको छ।
हाल सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा हुन्। हाल सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा हुन्। र 20औं तथा अन्तिम प्रश्न रहेको छ, लोपोन्मुख सूचीमा सूचीकृत लेप्चा जातिको लेप्चा सङ्ग्रहालय कहाँ बन्ने भएको छ भन्दा इलामको पूर्वी रोङ गाउँपालिकामा बन्ने भएको छ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर म हरेक दिन उपस्थित भइ नै रहेको हुन्छु। त्यस्तै 5:30 बजे बिहान तपाईँले लोकसेवासँग सम्बन्धित जुन परीक्षा अहिले हालै भइरहेको छ त्यस अन्तर्गतको सेट भिडियो पाउनुहुन्छ। श्रद्धा म्यामले ल्याउनुहुन्छ हरेक दिन साँझ 5:30 बजे। केही कुरा गरौँ तयारी क्लासेसको लागि, तपाईँहरू तयारी क्लास गर्नका लागि हतार नगर्नुहोस्, भ्याकेन्सी खुल्न दिनुहोस्, आरामले दिन क्लास गर्नुहोस्। क्लास मात्र गरेर केही पनि हुनेवाला छैन। पढाइ इम्पोर्टेन्ट हो, तपाईँले पढ्नुपर्ने हुन्छ। क्लास मैले पनि इन्स्टिच्युट खोलेको छु, तर मलाई थाहा छ क्लास मात्रै गरेर केही पनि हुनेवाला छैन। तपाईँ क्लास जानुहुन्छ, क्लास गर्नुहुन्छ र त्यसबाट मेरो नाउँ निस्किन्छ भन्ने सोच्दै हुनुहुन्छ भने त्यो तपाईँको एकदमै गलत सोच हो। त्यो सोचबाट आजै बाहिर निस्किन सक्नु भएन भने तपाईँले आउने दिन अझ गाह्रो हुनेछ। त्यही भएर भ्याकेन्सी खुलिसकेपछि बल्ल क्लास गर्ने प्रयास गर्नुहोला, किनभने त्यस बेलाको जुन हाम्रो सिचुएसन हुन्छ, माइन्डको जुन सिचुएसन हुन्छ, हाम्रो दिमागले जे सोचिरहेको हुन्छ त्यो अवस्था फरक हुन्छ। किन हाम्रो दिमागले हामी याद गर्ने गर्छौँ भने या सोच्नुहुन्छ भने तपाईँले परीक्षाको 10 दिन अगाडि र परीक्षाको एक दिन अगाडिको जुन सिचुएसन हुन्छ फरक हुन्छ हाम्रो। त्यही भएर पहिला घरमै बसेर पढ्नुहोस्, भ्याकेन्सी खुलिसकेपछि बल्ल क्लास गर्नुहोस्, ताकि 2 महिनाको जुन तपाईँको दिमाग हुन्छ क्याच गर्ने क्यापेबिलिटी हुन्छ र हाम्रो सिचुएसन हुन्छ फरक हुन्छ र तपाईँलाई त्यसले एकदमै सहयोग गर्नेछ। हस् त अझ कुनै क्लास गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ, त्यहाँ क्लास भइरहेको छ कि छैन, कसरी क्लास गर्ने, क्लास गर्नै पर्छ कि पर्दैन भन्ने कुरा पनि सोध्न सक्नुहुन्छ। हस् त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुन्छु नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद।